सुन्दर बिहानीसँगै नमस्कार है सबैलाई। हाम्रो आजको भ्लगमा स्वागत छ हजुरहरूलाई। म आज छु ट्याङ यहाँ छ भैँसा, अनि यता छ फुल, कस्तो दामी देख्न सक्नुहुन्छ। सिमी मजाले फुलिरहेको छ। उता रुखतिर सुगाहरू कराउँदैछ। यो डाँडामा पुरै पहिरो लागिरहेको छ बिहान। अनि आएर यतातिर मेरो साथी बसिरहेको छ एकजना ढुकुरकुर। म चाहिँ यतातिर झाडीतिर छु आज। झाडीतिर के गर्दैछु भन्दा यो हैँसाले यतातिर झारहरू थुप्रो पलाएछ कि, अनि यो झारलाई सर्लक्क मिलाइदिँदैछु। मजाले झार ठुलो भएछ, अनि अलिअलि खुर्किदिउँ भनेर लगाइरहेको छु म चाहिँ। अस्ति मैले काटेको थिएँ अम्बाहरू सबै यो सिमीको झारले ढाकेछ भित्रभित्र। यत्रो यत्रो अम्बाहरू छ, अलि दिनपछि पाक्छ। अब यहाँ त ठुलो रहेछ यो, दुई चार दिनमा अम्बा पनि पाक्छ हाम्रो। अनि मजाले सिमीहरू फुल्दैछ अहिले। तर यो उसमा लाई लागेछ कि किरो। सिमी कस्तो मजाले फुलिरहेको छ। अहिले म इस्कुस पनि टिप्छु। हाम्रो इस्कुस भने एकदमै दामी फलिरहेछ हौ। यतातिर यत्रो यत्रो अझै फल्दैछ। अनि गएर उहाँ चाहिँ यत्रो इस्कुस फलेछ, पुरै इस्कुसै इस्कुस छ। तरकारी उहाँ देख्न सक्नुहुन्छ कस्तो मजाले फल्दैछ। माथि माथि गएर यतातिर नि फलिरहेको छ। उता मेरो बुढीले चिया लिएर आइरहेको छिन्। उता सुगाहरू के ल्याएको?
के काट्नु भएको खै त? तपाईँ त केही पनि काट्नु भएन त।
झार काटे नि,
खै।
वरिपरिको झार काटे कि।
कहाँ वरिपरि कहाँ काट्नु खै?
यताको झार। अच्छा अच्छा अच्छा, तातो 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 चाय। आइया, कालो कालो चिया खान आउनु है। मैले यतातिरको झार सर्लक्क निकालिसकेँ। यता अनि यहाँ चाहिँ साग लगाएको बिस्तारै बिस्तारै उम्रिँदैछ। यता धनियाँ चाहिँ धेरै दिन भयो लगाएको, बल्ल अलिअलि उम्रिँदैछ। कहिलेसम्म उम्रिने हो यो चाहिँ। यता मैले मुला, यो कोरियन प्रजातिको गान्टे मुला लगाएको थिएँ, यो चाहिँ अलिअलि उम्रिएको छ। यो नि उम्रिन्छ होला अब। त्यतातिर गाजर अनि सागहरू, बिचबिचमा सागहरू पनि छरिरहेको थिएँ। यहाँ चाहिँ सिमीमा फुलिरहेको छ हाम्रो फर्सी। यस्तो मजाले सिमी फुलिरहेको छ नि। अहिले अर्ग्यानिक सिमीको तरकारी खानुपर्छ। अहिले एकछिनमा म यो तरकारी पनि टिप्छु। झार काटेको गरौँ ठाउँको भयो। यहाँ चाहिँ सिमीमा लाई लागेछ हौ यस्तो। यसको पनि अहिले व्यवस्था गर्नुपर्छ एकछिनमा। यस्तो मजाले फुलेको छ सिमी। तरकारीलाई मजाले उता उता डाँडातिर कुहिरो लागिरहेको छ पारी पारी।
भर्खर कुहिरो डाँडातिर निक्लिँदैछ कुहिरोहरू यतातिर। आज चाहिँ म इस्कुसको छाया मुनि छु। हो, अस्ति हामीले मुन्टा खाने इस्कुसहरू यसरी फलिरहेको छ हाम्रो यो फार्मतिर। पुरै इस्कुसै इस्कुस छ यो पुरै। उता अगाडि पनि म चाहिँ यहाँ अलिकति तरकारी टिपेर आजलाई लान लागिरहेको छु। गिरौला छ तर माथि माथि यता काग बसिरहेको छ। यहाँ चाहिँ गिरौला रहेछ अर्ग्यानिक, हाम्रो बारीमा फलेको गिरौला। यसलाई टिपेँ। यहाँ अलिकति म तरकारी टिप्छु। यता पनि घिरौला झुन्डिरहेको छ। यो मैले मकै काट्दाखेरि फालिदिन लागेको थिएँ, बिचरा फुलहरू फुलिरहेको थियो क्या यस्तो घिरौला फल्ने, त्यो भएर मैले राखेको। सिमीको फुल देख्न सक्नुहुन्छ कस्तो दामी फुलिरहेको छ यतातिर। किन?
उता
कहाँ? माथिको? म माथिको घिरौला अहिले टिप्छु म।
पानी जाने अरे।
को चाइना जाने रे?
मेरो
इस्कुस देख्न सक्नुहुन्छ यस्तो इस्कुस टिप्नु मैले। अनि यता यता फलिरहेछ, यत्रो यत्रो इस्कुस फलिरहेछ अहिले। अस्ति हामीले मन्टा टिप्दै थियौँ नि, त्यो चाहिँ यत्रो यत्रो इस्कुस फलेछ। ऊ यहाँ त ठुलो रहेछ अझ, यो देख्न सक्नुहुन्छ यत्रो। यो भनेको अर्ग्यानिक लरा।
यो त घिरौँला पनि छोड्यो त जहिले घिरौँला पकाउनु जान्दिनँ भन्थ्यो अस्ति।
कसले?
खुर्सानी।
उसले नखाए खाँदैन नि, हामी अर्ग्यानिक खाने हो नि,
के अरे?
हामीले अर्ग्यानिक घिरौला खाने हो नि। अहिले यसैलाई बाहिर किन्यो भने कति भन्छन्? 100 रुपियाँ किलो भन्छन् घिरौला।
के म त बुट्टा काटेको कति रहेछ घिरौँला त यार।
माथि के गर्ने? धेरै टिपेर, धेरै टिपेर के गर्ने?
यहाँ पनि टिप्दिउँ। यहाँ राखिदिनु पर्ने कति?
माथि चढेर टिपौँ। हो चाहिँ जोडी जोडी फलेछ। म चाहिँ अब यो रुखमा चढ्नु पर्ने भयो घिरौला टिप्न, तर रुख चाहिँ डेन्जर छ केमोको रुख। म त्यो रुखमा गएर टिप्छु ल गाइजहरू। रुखमा गएर त भिडियो बनाउनु मिल्दैन होला। यहाँ सिमी टिप्न लागिरहेको छु अहिले तरकारी खानलाई। यो चाहिँ घिउ सिमी दामी हुन्छ, यसलाई आलुहरूमा मिसाएर खानलाई।
मैले सिमीहरू पनि टिपिसकेँ एक झोला। वाउ, कस्तो दामी फुल। अलिकति तरकारी टिपेँ, अलिकति सिमी टिपेँ, यतातिर फुल्दैछ। अब चाहिँ म घरतिर जान्छु। नाइट ड्युटी गरेको निद्रा पनि लागिरहेको छ। माथि ठुलो ठुलो घिरौँला रहेछ, त्यो टिप्न सकिएन, भोलि पर्सितिर टिप्नु होला तरकारी। मैले यहाँ माथि रुखमा चढेर यति घिरौँला चाहिँ टिपेँ, अरू चाहिँ टिप्न सकिएन। यता माथि माथि चाहिँ यसलाई चाहिँ भोलितिर टिप्नु पर्ला। हाम्रोतिर हाम्रो फार्ममा घिरौँला कसरी फलिरहेको छ भन्ने तपाईँहरूलाई म देखाउँछु ल। झुडिरहेको छ लस्करै, यतातिर अझै फल्दैछ। इस्कुसहरू सबै झोडी झोडी झोडिरहेको छ माथि। बुढीले यतातिर झार निकाल्दैछिन्। भन्दै आजको अर्ग्यानिक भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार सबैलाई, बाई बाई। भोलि फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।